मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू र यो सामुदायिक वनलाई माया गरेर आजसम्म यो अवस्थामा मलाई लाग्छ 2050-51 सालदेखि नै संरक्षण गरेर लौरो पालो गरेर मानवपाथी उठाएर यो वनलाई यहाँसम्म ल्याउन हुने सम्पूर्ण वन प्रेमी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम त म एकदम आभारी छु। मलाई प्रमुख अतिथि बनाएर यहाँ बोलाउनु भयो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र सरी पनि भन्न चाहन्छु, किनकि म अलिकति ढिलो पनि आएर छिटै भाग्दै पनि छु, किनकि अर्को ठाउँमा पनि प्रमुख अतिथि भएर जानुपर्ने। यो कार्यक्रम 11 बजे सुरु भइदिएको भए म अघि नै हिँडिसक्थेँ, अब यो कार्यक्रमै ढिलो भयो। त्यो हुनाले सर्वप्रथम त के भन्न चाहन्छु भने हजुरहरूलाई वर्ष दिनमा हुने यो एउटा पर्व हो। यो पर्वको दिन हजुरहरू 10 बजे आउनुहोस्। 10 बजे आउनुभयो भने त 3 बजे हिँड्न पाइन्छ कि। अब हजुरहरू 1 बजे आउनुहुन्छ अनि मान्छे जम्मा भएको छैन सर भन्नुहुन्छ, उहाँले मलाई कुराउनुहुन्छ अनि म 10 बजेदेखि तपाईँहरू कतिखेर जम्मा हुनुहुन्छ भनेर अहिलेसम्म बसिरहेको थिएँ र अहिले बल्ल म आइसकेपछि अलिकति रमाइलो यो भिड देखियो, मलाई धेरै रमाइलो लागिरहेछ। त्यो हुनाले हामीले वर्ष दिनभरिमा दिने जम्मा एक दिन हो। समितिले उहाँहरू 3 वर्षको कार्यकाल हुन्छ, 3 वर्षमा वर्षको 365 दिनै उस्तै पऱ्यो भने काम गर्नुपर्ने अवस्था उहाँहरूको छ भने हजुरहरूले वर्षको एक दिन मात्रै दिने हो टाइम, 3 वर्षमा 3 दिन मात्रै दिने हो। त्यो हुनाले त्यो एक दिनलाई चाहिने पर्वको रूपमा दिएर, किनकि आज ऊ आमाहरूलाई हेर्नु त कस्तो मजाले सम्मान गर्नुभयो, हत्तेरी मेरो नाम आएन भने अर्को आमाले भन्दै उनीहरू अर्को आमाको आउने वर्ष आउँछ है पालो फेरि, हैन। त्यो हिसाबले हामीले एक दिन चाहिने हामीले यो छुट्याउँ, समूहले बोलाएको दिन आउँ, किनकि भोलि बिहान हामीले काठ यति पाइएन भने त्यही समूहसँग लड्नुहुन्छ, दाउरा पाउनु भएन भने त्यही समूहसँग लड्नुहुन्छ, घाँस पाउनु भएन भने त्यही समूहसँग लड्नुहुन्छ, त्यही पनि पाइएन भने अझ चोरेर पनि आँखा छलेर हामी लाने अझै पनि यहाँ कति छौँ होला। त्यो हिसाबले यो एक दिनलाई एकदमै महत्त्व दिनुहोस्। यो एक दिन किन आवश्यक छ भने गत साल बनाएको सामुदायिक वन उपभोक्ता समूहले तपाईँहरूले बनाएको कार्ययोजना बमोजिम समितिले काम गर्यो कि गरेन भनेर आज उहाँले वार्षिक प्रतिवेदन, अध्यक्षजीले वार्षिक प्रतिवेदन गत वर्षको श्रावणदेखि गएको असारसम्म कति काम गरियो भन्ने हिसाबले उहाँले वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यसमा खण्डन गर्ने, त्यसलाई पास गर्ने दिन आज हो एउटा। अर्को गत सालको उहाँले कति धन्नै 1 करोड बराबरको चाहिने रकम चाहिने उहाँले तपाईँको समूहमा रहेछ र उहाँले धन्नै 77 लाख जति रकम गत साल खर्च गर्नुभएको रहेछ गत श्रावणदेखि असारसम्म। त्यसको अडिट रिपोर्ट भएर आइसकेको छ, लेखा परीक्षण भएर आएको छ, त्यो के के काममा कति कति पैसा खर्च भयो भनेर सुन्ने दिन पनि आजै होला। अनि अर्को महत्त्वपूर्ण के छ भने आउने सालको योजना बनाउने हो। आउने साल उहाँहरूले मलाई लाग्छ 75 लाखको योजना बनाउनु भएको छ। 75 लाखको योजना के के काम गर्ने भनेर योजना बनाउनु भएको छ, त्यो पनि सुनेर पास गर्ने दिन आजै हो। यो गर्न पर्ने हामीले साउन, भदौ, असौज यो 3 महिनाभित्र गर्न पर्ने हो। अब के कारणले यो यता अहिले पुसको चाहिने 16-17 गते आइपुग्यो भन्ने कुरा अब अहिले अध्यक्षजीले भन्नु होला, मलाई लाग्छ विधान संशोधन गर्छु भन्ने हिसाबले पछि आएको भन्नुभयो। अहिले मैले सोद्धा हामीले गर्ने भनेको 3 महिनाभित्र ऐनले छुट दिएको, तपाईँहरूलाई ऐनले अधिकार दिएको, वन ऐन नियमावलीले अधिकार दिएको 3 महिना हो। प्रत्येक आर्थिक अवस्था, आर्थिक वर्ष सिद्धिएको 3 महिनाभित्र हामीले चाहिने यो काम गरेर साधारण बेलाबाट पास गरेर तपाईँले असौजमै भदौमै गर्नु भने असौज 1 गतेबाट त सामुदायिक वनमा काठै काट्न पाइन्छ। हेर्नु अब अहिले कति गइसक्यो, पुसको 15 गइसक्यो, 17 गइसक्यो होइन। आज त हामी ढिलो भइसकेका छौँ कि, किनकि असौजमा काट्न पाइन्थ्यो, अहिले त काट्छ उस्तै पनि धेरै समूहले त्यहाँ लिलाम पनि निकालिसक्यो। गैँडाकोटको एउटा दुईवटा समूहले त काटिकन लिलाम निकालिसके। हामी पैसा ल्याउनमा ढिलो भइसकेका छौँ।
त्यो हुनाले तपाईहरुले पनि के सोध्नु पर्यो, तपाईहरुले पनि तताउनु पर्यो कि समितिलाई हाम्रो भेला राख्नु पर्यो, ढिलो भयो। अब यो वर्ष त म आएँ, हामीले चाहिने प्रत्येक सब डिभिजन वन कार्यालय 8वटा सब डिभिजन वन कार्यालय छन्, उहाँलाई हामीले श्रावण महिनामै समूहलाई साधारण सभा राख्नुहोस् भनेर अडिट रिपोर्ट पेश गर्ने, वार्षिक प्रतिवेदन पेश गर्ने, कार्ययोजना बनाउने र अन्य के के विधान कार्ययोजनामा परिवर्तन गर्नु छ, चेन्ज गर्नु छ, संशोधन गर्नु छ भने त्यो गर्ने को लागि श्रावण के अरे आश्विन महिनाभित्रै सक्ने भनेर हामीले पत्राचार पनि गरेका हौँ, तर हुन सकेन कि। त्यो हिसाबले हामीले पनि तताउन आवश्यक छ, किनकि हामीले काठ पाइसक्ने, अब यसै वर्ष काटेको काठ पाइसक्यौँ। नेपाल सरकारले यति सुविधा दिएछ कि तपाईँले प्रत्येक वर्ष काठ काट्नुहोस्, उत्पादन भएको काठ जम्मै बेच्नुहोस्, दाउरा बेच्नुहोस्, आएको पैसा फेरि त्यही वर्ष खर्च गर्नुहोस् भनिदिएको छ। तपाईँको ब्याङ्कमा राख्यो भने फेरि 25% कर तिर्नुपर्छ। सरकारले प्रत्येक वर्ष काठ काट्नुहोस्, दाउरा काट्नुहोस्, अनि त्यसले चाहिँ नि 40% वन विकासमा खर्च गर्नुहोस्, अर्को बाँकी रहेकोलाई चाहिँ 50% मानेर करिब 30% चाहिने महिला सशक्तिकरणमा खर्च गर्नुहोस्। अनि महिला सशक्तिकरण गरेर पैसा फेरि बच्यो भने गरिबी न्यूनीकरणमा पैसा खर्च गर्नुहोस्, अझ बच्यो भने उद्यमशीलता, उद्यम विकास गर्नुहोस्। टपरी उद्योग खोल्ने हो कि अन्य थाकलको चाहिने झोला टोपी बनाउने उद्योग खोल्ने हो अथवा के गर्न सक्छन्, यस्ता उद्योगमा खर्च गर्नुहोस् भन्छ। र अझ बाँकी रहेको 30%मा 10% कार्यालय सञ्चालनमा खर्च गर्नुहोस् र बाँकी 20% हुन्छ त्यसले सामाजिक विकास र पूर्वाधार विकास गर्नुहोस् भनेर ऐनमा व्यवस्था गरेको छ। है, मैले सरस्वती हेरेँ, यहाँ हेर्दाखेरि झन्डै सबैभन्दा बढी प्रशासनिक र संस्थागत विकासमा खर्च भएको देखियो। हामीले खर्च गर्दाखेरि 40% भन्दा कम्तीमा पनि 40% वन विकासमै खर्च गर्नुपर्छ, हैन? वन विकासमा कम भएको देखेँ मैले यहाँ। र आउने वर्ष यसलाई सुधार्नुहोस्। हामी पनि फेरि यो तपाईँको वार्षिक प्रतिवेदन हेरेर हामी सुझाव दिन्छौँ र सुझाव दिँदा पनि अर्को साल पनि यस्तै आयो भने अनि त्यही अनुसार स्पष्टीकरण सोध्नु पर्ने हो कि सचेत गराउनु पर्ने हो कि त्यो गराउँछौँ। किनकि ऐनमा जे कुरा लेखिएको छ, तपाईँको विधानमा जे कुरा लेखिया छ, तपाईँको कार्ययोजनामा जे कुरा लेखिया छ, त्यहाँभन्दा बाहिर गएर काम गर्नु भने फेरि कारवाही मैले गर्नुपर्छ, किनकि कार्यान्वयन गर्ने इकाइमा म छु। त्यो हिसाबले विधान कार्ययोजना ऐन नियमको परिधिभित्र रहेर गर्नु पर्यो, हैन? सरकारले यत्रो चाहिने प्राकृतिक वन सबै तपाईँले दिएको छ, त्यहाँको आम्दानी सबै खर्च गर्नुहोस् भनेर तपाईँले जिम्मा दिएको छ। त्यो दिएको किनभने यो वन 2049 जब वन ऐन 49 लागू भयो, त्यसपछि वन नियमावली 51 आयो, अनि जनताको वरिपरि रहेको उहाँले संरक्षण, व्यवस्थापन र उपयोग गर्न सक्ने जति वन चाहिने उपभोक्ता समूह गठन गरी वन हस्तान्तरण गर्ने भनेर चाहिने वन ऐन 2049 र 51 मा आएको त्यो नियमले त्यो ऐनको अधिकार प्रयोग गरेर हामीले पाएको यो वन। र अहिले आएर के भन्यो, त्यो आएको आबाट त्यो जुन अधिकार पाउनु भएको छ त्यहाँबाट आएको पैसा फेरि त्यही सबबाट त्यहीँ खर्च गर्नुहोस्। सरकारलाई कति दिनुहोस्, जब तपाईँले काठ चाहिने आन्तरिक बिक्री गर्नुहुन्छ भने 10% प्रदेश सञ्चित कोषमा दिनुहोस्। काठ चाहिने समूहलाई धेरै भएर बाहिर बिक्री गर्नुहुन्छ भने फेरि 30% प्रदेश सरकारलाई सञ्चित कोषमा दिनुहोस् भनेर सरकारले लगाइदियो। यो ऐन नियममै आएको छ। र अहिले यो चाहिने अन्तरिम सर्वोच्चको अन्तरिम आदेशले अहिले नउठाउनु भनेको छ र नउठाए पनि भोलि यो फैसला हुँदाखेरि समूहको भनेर आउँछ कि फेरि सरकारकै नाममा जम्मा गर्ने भनेर आउँछ। यदि सरकारकै नाममा जम्मा गरेर पैसा भनेर आयो भने त्यो बेलामा अहिले भएको आएको जति पैसा जम्मै खर्च गर्ने, यो समिति चेन्ज हुने, अनि यो समूहले बुझाउँ, समितिले बुझाउनु पर्ने अवस्था हो भने कोषमा पैसा हुन्न, अनि उहाँले घर जग्गा बेचेर फेरि त्यो पैसा जम्मा गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर म के भन्न चाहन्छु भने समितिलाई, यदि हामीले काठ आन्तरिक बिक्री गर्छौँ भने त्यो पैसा सक्नुहुन्छ डिभिजन वन कार्यालयको धरौटी खातै जम्मा गरिदियो, तपाईँलाई ढुक्क हुन्छ। होइन होइन यहीँ राख्छौँ भने पनि तपाईँको समूहको खातैमा राख्नुहोस् र त्यो खर्च गर्न पाउनु भएन, किनकि खर्च गर्नु भने भोलि आएर आफ्नै घरबाट ल्याएर खर्च गरेपछि आउनेवाला छैन, केमा खर्च गर्नुहुन्छ भोलि चाहिने। अनि सरकारले पैसा माग्यो भने त्यो बेलामा आफ्नो घर खेत गर्नुपर्ने अवस्था आउँछ। त्यो हुनाले समितिले त्यो कुरामा सचेत हुनुहोला। अब यो नेपाल सरकारले तपाईँलाई आएको आम्दानी 100% खर्च गर भनेको छ, त्यही हिसाबले राम्रो छ, 40 30 30 गरे मजाले खर्च गर्नुहोला। मैले यसो सर आम्दानी हेर्दा गत साल चाहिने 1 करोड जति अघिल्लो सालको पैसा समेत जम्मा गर्दा, जम्मा सञ्चित पैसा समेत गर्दाखेरि 1 करोड जतिको आम्दानी भएको र धन्य 75 लाख जति खर्च भएको अवस्था देखिन्छ भने अब यो वर्ष पनि धन्नै 75 लाखको चाहिने योजना, 75-76 लाखको योजना बनाउनु भएको छ। त्यही अनुसारको स्थानीय तहसँग समन्वय गरेर गर्नुपर्छ। अहिले हेर्नुहोस्, 40% वनलाई छुट्याएर बाँकी पैसा खर्च गर्दा फेरि समन्वय गर्नुपर्छ, स्थानीय वडा कार्यालयसँग समन्वय गरेर अनि खर्च गर्ने, किनकि वडामा नि बजेट आएको हुन्छ, दुईटाको समन्वय भयो भने कहाँको विकास कति पैसाले खर्च गर्ने भनेर छलफलबाट गर्न सकिन्छ कि। त्यो भएर स्थानीय तहलाई पनि अधिकार दिएको छ र पैसा खर्च गरेको चाहिँ नि यो वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र आगामी वर्षको कार्ययोजना चाहिने फेरि वडा पनि पेश गर्नुपर्छ, नगरपालिकामा पेश गर्नुपर्छ, सब डिभिजनमा पेश गर्नुपर्छ, अनि डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ भनेर ऐन र नियममा लेखिएको छ। र म अहिले भन्दै थिएँ गरिबी न्यूनीकरण पैसा चाहिने करिब टोटलको 50%, टोटलको चाहिने 30% जस्तै पर्न आउँछ, तर 40% छुट्याएर त्यसको 50% रकम चाहिने गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यमशीलता खर्च गर भनेको छ। त्यो खर्च गर्दाखेरि कहाँ खर्च गर्ने त नि भन्दाखेरि गरिबी न्यूनीकरणमा उहाँहरूले बाख्रा पालन गर्न सक्नुहुन्छ कि, तरकारी अर्ग्यानिक तरकारी खेती गर्न सक्नुहुन्छ कि, अनि किराना पसल गर्नुहुन्छ कि, कुखुरा पालन गर्नुहुन्छ कि, के गर्नुहुन्छ उहाँहरूले? समूहको सबैभन्दा गरिब विपन्न वर्गबाट त्यो कार्यक्रम सुरुवात गर्नुपर्छ उहाँहरूले। क ख ग घ भनेर हाम्रो वर्ग छुट्टिया छ हाम्रो समूहको। क को नि सबैभन्दा धनी को र घ को सबैभन्दा गरिब को भन्ने कुरा यहाँ छुट्टिया छ। यो वर्ष पाएकोले पाउनु, अर्को वर्ष त्यहाँभन्दा माथिकोले पाउँछ होइन। एक वर्ष पछि सधैँ पाउने सबै यति उपभोक्तालाई पुर्याउनु पर्यो। 300 धन्नै 84 कतिजना उपभोक्ता हुनुहुँदो रहेछ तपाईँहरू होइन, सबैलाई पुर्याउनु पर्छ। त्यो हिसाबले हामीले चाहिने पहिलो वर्ष गरिबलाई, सबैभन्दा विपन्न वर्गलाई दिने। यहीँ पनि 6 हेक्टर मात्रै बन्नुभएको पनि यहीँ छ एउटा उपभोक्ता समूह, उहाँले चाहिने वर्षको 16,000 आम्दानी गर्नुहुँदैछ। तपाईँहरूले 151 हेक्टर वन संरक्षण व्यवस्थापन उपयोग गरेर आफ्नो आवश्यकता पुरा गरेर पनि धन्नै चाहिने 1 करोड रुपियाँ चाहिने आम्दानी गर्नुहुँदैछ होइन। 1 करोडको चाहिने 40% कति हुन्छ? धन्नै 40 लाख त वन विकासमा खर्च गर्न सकिँदैछ। तपाईँहरूले अब यो अग्नि संरक्षण, अग्नि चाहिने अग्नि नियन्त्रण गरे बापत यहाँ प्रमाणपत्र दिँदै हुनुहुन्थ्यो। मैले भने मलाई हतार छ, अर्को मानि प्रमुख अतिथि यहाँ नि होइन, मैनाघाट हो। तपाईँहरूको कार्यक्रम ढिलोले गर्दा म समापन पुग्छु पुग्दिन भइसक्यो क्या। त्यो हुनाले आउँदो वर्षदेखि तपाईँहरू ठ्याक्कै 10 बजे आउनु होला, तपाईँहरूले 10 बजे राख्नु होला है। जो चाहिने आउँदैन उसलाई जरिमाना गर्नु होला, किनकि आएको पैसाले त तपाईँलाई दिने हो त, सबै बाख्रा पाल्न दिनुहुन्छ, के गर्नुहुन्छ, खेती गर्न दिनुहुन्छ उहाँहरूले। एक दिनको लागि उहाँहरूले गर्नु भएन भने विधानमा राख्नुहोस् त्यो एक दिनको लागि होइन। नभए कति ठाउँमा समूहले पैसाले के त्यो दिन भेलामा यहाँ छै छैन थाहा छैन, त्यो भेलामा आउनेकोलाई चाहिँ भत्ता भनेर 200 300 चाहिने बाँडेको पनि देखेँ कति ठाउँमा होइन। सायद यहाँ पनि नियम छै छैन, कति ठाउँमा त्यस्तो पनि देखेँ मैले होइन। त्यो हुनाले भत्ता पनि पाइन्छ, किन ढिलो आउनु भने कि 10 बजे भात खाइन्थ्यो, 9 बजे त्यसै पनि बच्चाहरूलाई स्कुल पठाउन खाइन्छ, त्यो दिन 8 बजे खाउन।
10 बजे आउँदो दिनदेखि अनि भत्ता लिने बेला लाने अनि आउने बेला चाहिँ 1 बजे आएर हुन्छ र हुँदैन। त्यही भएर जरिमानाको कुरा पनि राख्नुहोस्। जो ढिलो आउँछ उसलाई भत्ता नदिने निर्णय गरिदिनु होइन, अनि बल्ल आउनुहुन्छ। एक दिन चाहिँ तपाईँहरूले टाइम दिनुपर्छ वनलाई। वनले के दियो तपाईँलाई? काठ दियो, दाउरा दियो, घाँस दियो। अहिले मैले भन्दै थिएँ के दियो? गरिबी न्यूनीकरणमा रकम दियो। भएन भनेर अब स्वास्थ्य सुधारको कार्यक्रमहरू आउँदैछन्। अब तपाईँहरूले अब जैविक मल उत्पादन गर्ने, अब यहाँ कार्यक्रम राख्नु भएको छैन, मैले राम्रोसित पढ्न नि पाइनँ। तपाईँ अब चाहिने कम्पोस्ट मल, जैविक मल उत्पादन गर्नु पर्यो। खालि केमिकल मल हालेर हाम्रो जग्गा जमिनबाट उत्पादन हुनै छोडिसक्यो। त्यो हुनाले अब जैविक मल कहाँबाट ल्याउने? हाम्रो वनमा प्रशस्त स्याउला सोत्तरहरू छ, त्यही ल्याउने हो, त्यही सोरेर ल्याउने, यहाँ जैविक मल उत्पादन गर्ने। 90 दिनमा मल तयार हुन्छ। त्यो मलको मूल्य अहिले विनय त्रिवेणीले जानुहुन्छ भने 25 रुपियाँ किलोमा धमाधम बिक्री भइरहेछ। त्यो बनाउन गाह्रो पनि छैन। तालिम हामीले पनि दिन्छौँ, यो वर्ष हामीले पनि तालिम राखेका छौँ। समूहले पनि अलिकति पैसा छुट्याएर तालिम दिन सक्नुहुन्छ। र त्यहाँको चाहिने पात पतिङ्गर सबै ल्याइयो भने अनि आउने अब यो फागुनदेखि डढेल लाग्न थाल्छ। हामीसँग जल्ने चिजै नभएपछि कहाँ डढेल लाग्छ? लाग्दैन। त्यो हुनाले हामी सबै पात पतिङ्गर ल्याउने, हामी सबै कृषक हो। हामी पहाडमा पनि कृषक गरेर आएको, यहाँ पनि कृषकै गर्दैछौँ। यहाँको धन्य 25%ले नगर्ला, नत्र 75%, 75%ले कृषि पेसै गरेका छौँ, गाई भैँसी पालेकै छौँ। अनि नभए पनि तरकारी त गरेकै खा हुन्छौँ, नभए पनि कौसी बालीमा त तरकारी लगाउँछौँ, केमिकल मल नहाल्ने, किनकि त्यही केमिकल मलले गर्दा अहिले हामी सबै रोगी भइरहेछौँ। ल हेर्नुहोस्, औषधि नखाने मान्छे हात ठडाउने होस् भन्ने हो भने यहाँ चाहिने हात चाहिने कति ठडिन्छन्। लौ त हात ठडाउनु त औषधि अहिलेसम्म नखा मान्छे कतिजना हुनुहुन्छ, एउटाले ठडिएन। ल हेर्नुहोस्, हामी सबै रोगी भएको त्यही सबै केमिकल मल खाएको छौँ कि खेतमा हालेका छौँ, उत्पादन हुन्छ केमिकलै मल छ। डेरीबाट दुध ल्याउँछौँ, त्यही केमिकल मल, दुध फाट्दैन भने त्यही केमिकल मल हाले हुन्छ, केमिकल तत्त्वहरू हाले हुन्छ। हुप्सीकोटमा मात्र 38%लाई जसले चाहिने विषादी छर्या थियो, 38% बिरामीको क्यान्सर रोगबाट बिरामी बाहिर हिँड्ने क्यान्सर, जसले विषादी छर्यो ल हेर्नुहोस्, अनि त्यो खानेलाई त त्यसै क्यान्सर हुन्छ। त्यो हिसाबले आजैदेखि स्वास्थ्यप्रति केयर गरौँ, केमिकल मल टोटल्ली प्रयोग नगरौँ, किनकि अहिले 2 किलो हाल्नुभयो भने आउने साल 4 किलो, अर्को खेती गर्दा 8 किलो, अनि 16 किलो। अनि कहाँ पाइन्छ? हाम्रो देशमा उत्पादन छैन, इन्डियाबाट आउने सबै। अनि सहकारीमा बिहानदेखि बसी बेलुकासम्म मलै पाइँदैन, मल किन्न गयो भने पाइन्छ त। त्यही भएर अब मल उत्पादन गर्ने, मजाले समूहले यसमा लगानी गर्नु, 1-2 वर्ष लगानी गर्ने के, अन्त त्यही बेचेपछि पैसा आइगयो त। विनय त्रिवेणी 25मा बेचे छन्, हामीले चाहिने 20 रुपियाँ बेचिदिउँ न, 15 रुपियाँ किलो बेचिदिउँ न। अहिले मैले बिरुवा उत्पादन गर्न डिभिजन वन कार्यालयमा पनि 6 क्विन्टल मल त्यहीँबाट त्यही जैविक मलै ल्याएँ मैले। त्यसमा एनपिके राम्रो छ। एनपिके भनेको नाइट्रोजन, पोटास, फस्फरस। हामी साना केटेटिया त पढेकै हो, कति विद्यार्थी अझै पनि पढेकै हुनुहुन्छ। त्यही तत्त्व मलमा जब त्यो तत्त्व उडेर गयो भने तपाईँको यो माटो यो बालुवा हालेर खेती गरे बराबर हो। त्यो हिसाबले त्यो मल उत्पादन गर्नु, समूहले यो गर्नुहुन्छ। त्यो भयो भने खेती पनि सब हामीले अर्ग्यानिक खान पाइयो हैन, हाम्रा अन्न पनि अर्ग्यानिक हुने भयो। जसले गाई भैँसी पाल्नुहुन्छ नि उहाँले घाँस मजाले छर्नुहोस्, बाँझो जग्गा जोतिन्छन्, त्यसमा लगानी गर्नु समूहले। अनि त्यो घाँस पनि बाहिरबाट ल्याएको दाना चोकरमा फेरि के हाल्या हुन्छ, त्यो चाहिने दाना चोकर नकुहोस् भने त्यहाँ पनि केमिकल हाल्या हुन्छ। त्यही केमिकल हालेको चाहिने दाना चोकर कसले खान्छ? गाई भैँसीले खान्छ, हाम्रो बाख्राहरूले खान्छ। अनि त्यही जाने विषादी हुन्छ, अनि त्यही मासु खा हुन्छ, त्यही दुध खा हुन्छ, त्यही दही खा हुन्छ। अनि हामी सबै बिरामी भएको कारण त्यही हो। र आजैदेखि त्यतातिर लागौँ र सबैले योगा ध्यानतिर पनि लागौँ। अब हेर्नुहोस्, जब छोरा बुहारी विदेश जान्छन्, अब हामी त लट्ठी टेका टेबलमा भएको औषधि पनि ल्याउन नसक्ने अवस्था भइसक्यो अब सबैको। त्यो हिसाबले बिहानदेखि योगा गरौँ, आजदेखि खानपानमा एकदम केयर हौँ। अब ब्रोइलरको मासु अहिले बच्चाहरूले सबैभन्दा रुचाउने ब्रोइलरको मासु ल्याएर त्यो 45 दिनमा उत्पादन त्यसै हुन्छ। सब चाहिने सुई हालेको छ, औषधि हालेको छ, केमिकल हालेको छ, अनि बढाएको छ ब्रोइलर कुखुरा। अहिले बच्चाहरू चाहिँ ब्रोइलर कुखुरा जस्तो भइसक्यो। सानो यति रिस उठ्यो भने कि झुन्डी दिन्छन् कि बिख खाइदिन्छन् हेर्नुहोस्।
ब्रोइलर कुखुरा नजिक लगेर एउटा चाहिँ ठुलो आवाज निकाल्नु त कुखुरा त्यहाँ हर्फेट भएर मरिहाल्छ, थाहा छ होला तपाईँहरूलाई। अहिले बच्चालाई यति टेन्सन दिनुहुन्न, एउटा एउटा एक्सन लिइहाल्छ। त्यो हुनाले अब सकभर ब्रोइलर कुखुरा नखाउँ भन्छु म। सक्नुहुन्छ लोकल कुखुरा खानुहोस्, घरै खसी पाल्नुहोस्, कुखुरा लोकल कुखुरा पाल्नुहोस्। अनि यी सबै सब चाहिने अर्ग्यानिक खेतीतिर लागौँ, हाम्रो स्वास्थ्य सुधारौँ। र यो 14औं वार्षिक साधारण सभा वास्तवमा यो हामीले के गर्नुपर्ने छ आउने साल त्यसको निर्णय गर्ने र गत साल भएकाको सुन्नलाई हो कि समूहले जम्मै पैसा चाहिँ बाँडेर भत्ता मात्रै खाएछन् कि उहाँले अहिले प्रतिवेदन भन्नुहुन्छ। यी कुराहरू कोट्याउने हो कि तपाईँले अहिले बन्द सेसनमा सोध्ने हो, यो पैसा कहाँ गयो, कति खर्च भयो नबुझेदेखि उहाँसँग सोध्ने हो, उहाँले सरर भन्नुहुन्छ। किनकि प्रत्येक पैसाको खर्चको बिल उहाँसँग हुनुपर्छ। किनकि यो पैसा समूहको पैसा भनेको यहाँको जिम्मेदार सबैभन्दा धनी जिम्मेदार को हो? कोही रामबहादुर होला। सबभन्दा गरिब को हो? उसको र त्यो धनीको पैसा बराबर हो। फेरि हेर्नुहोस्, अधिकार सबै बराबर हो। त्यो हिसाबले एकदम पारदर्शी हुनुपर्छ, प्रत्येक कामको बिल राख्नुपर्छ। यहाँ जति कप चिया खाइयो नि त्यसको चाहिँ बिल राख्नुपर्छ उहाँले, त्यति हचुवा बिल हुँदैन हेर्नुहोस्। त्यो हिसाबले पारदर्शी राख्नुहोस्। प्रत्येक काम गरेको कुनै पनि कामको वनमा मजाले चाहिने अब अग्नि नियन्त्रण चाहिने काम गरिएछ, आगो निभाउनु गइएछ, डोर हाजिर भर्नुहोस्, डोर हाजिर भर्नु, भत्ता दिए त्यही अनुसार दिनुहोस्, अनि पारदर्शी भयो कि जति दिन काम गर्यो त्यही अनुसार पाए। झाडी फाल्न जानुहुन्छ, त्यसमा त्यो भत्ता दिने भएदेखि हाजिर राख्नुहोस् कि ए यतिजनाले भत्ता दिएको भनेर हो, भोलि बिहान प्रमाण पुग्दैन अनि बेरुजु आउँछ, अनि तिर्नुपर्छ फेरि कोषाध्यक्षले तिर्नुपर्ने अवस्था आउँछ, समूहले दिन आउँछ, तिर्नुपर्ने अवस्था आउँछ। त्यही भएर समूहको पैसा सबैको बराबर हो, सबैले पारदर्शी हिसाबले राख्नुपर्छ हिसाब किताब। र वनको त अब तपाईँलाई थाहा छ कस्तो वन कस्तो बनाउनु भयो तपाईँहरूले, तपाईँहरू आफैले ममा भन्नुपर्छ। म आजभन्दा 26 वर्ष पहिला पनि यो बाटो हिँडेँ, अरू ठाउँमा जाहिर खाएको मैले। त्यो हिसाबले कति नाङ्गै थियो, हाइवेबाट जम्मै देखिन्थ्यो हैन। अहिले यति घना बनाउनु भएको छ, फेरि तपाईँहरूले बनाउनु भयो। त्यही भएर के छ भने तपाईँहरूलाई सहुलियत दरमा काठ दाउरा पाइन्छ। फेरि बाहिर बिक्री गऱ्यो भने त राजस्व रेटभन्दा तल त पाइँदैन काठ, किनकि उनीहरू त बाहिर त लिलाम गरेर लाने हुन्, त्यहाँभन्दा बढी पैसा हाल्नुपर्छ, राजस्व रेटभन्दा बढी हाल्नुपर्छ। त्यो उनीहरूले सस्तो पाउनु भएको छ तपाईँहरूले। कारण के, तपाईँहरूकै भेलाले निर्णय गरे बमोजिम तपाईँहरूको विधान र कार्ययोजना जति मूल्य छ त्यही अनुसार पाउने, यो भन्न चाहन्छु। र यो समूहले आगामी दिनमा अझ राम्रो काम गरोस्। यो 14औं वार्षिक साधारण सभाको पुनः शुभकामना दिँदै मेरो मन्तव्य यही नै अन्त गर्दछु। हस्त, जय नवदुर्गा सामुदायिक।